घरमा श्रीमती बच्चा बच्ची हुँदाहुँदै पर स्त्रीसँग जब श्रीमान सल्किन्छ तब त्यसले चाहिँ घरको बुढीलाई कस्तो खालको व्यवहार गर्छ भनेपछि त राम्री छैनस् अथवा त यस्ती छेस् त यस्ती छेस्, तसँग मेरो विवाह कुन जन्ममा भन्नाले कुन जन्मको पापले गर्दाखेरि भयो ह्यान त्यान भनेर एकदमै श्रीमतीलाई चाहिँ उसले के गर्छ, टर्चर गर्ने गर्छ। छोराछोरीलाई पनि माया गर्दैन, घरबाट ऊ एकदमै टाढिने बहाना खोज्छ र आफ्नो घरमा भएको झैझगडादेखि लिएर आफ्ना श्रीमतीका कमी कमजोरीहरू सबै के गर्छ, आफ्नो गर्लफ्रेन्डलाई सेयर गर्छ। त्यसपछि गर्लफ्रेन्ड के गर्छ, श्रीमतीको माथि चढ्न आउँछ त यस्ती त्यस्ती भनेर है। पछि आउने व्यक्ति पनि एकदमै धेरै के हुन्छन् भनेपछि त्यो पहिलाको श्रीमतीलाई नै पाखा लगाइदिने खालका क्या, एकदम तगडा भएर बलिया भएर निस्किन्छन्। किनभने साथ सपोर्टको त उसकै श्रीमानको छ हैन, जसले चाहिँ घरका सबै कमी कमजोरीहरू सबै कसले गर्लफ्रेन्डलाई गएर सुनाउँछ भनेपछि त्यो गर्लफ्रेन्डले त पक्कै पनि त्यो घर त भाँड्नु नै छ हैन। फेरि यस्ता दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने कुनै व्यक्तिसँग तपाईँ सम्पर्कमा रहनु भएको छ, उसको श्रीमती छ भन्ने थाहा हुँदाहुँदै तपाईँ किन त्यसरी झ्याम्मिनुहुन्छ, किन त्यसलाई साथी नै किन बनाउनु पर्यो र? त्यो ठाउँमा तपाईँ आफूलाई हेर्नुहोस् त, तपाईँको श्रीमानले कुनै पर स्त्रीलाई साथी बनाएर सबै थोक आफ्नो घरको कमी कमजोरी सेयर गर्छ अथवा पैसा लगानी गरिरहेछ भनेपछि तपाईँलाई चित्त बुझ्छ त? बुझ्दै बुझ्दैन नि। अहिले यो सेम केस के भइरहेछ भने तुलसा र भरत बीचको सम्बन्ध एकदमै बाहिरिएको छ। यो त्यसो त अहिले होइन, यो पहिल्यैदेखिको कुरा हो। तर अहिले चाहिँ अस्ति तुलसाले चाहिँ भरतसँग चाहिँ मेरो केही पनि छैन सम्बन्ध, तपाईँहरू भन्नुहुन्छ यताउता भनेर, मेरो चाहिँ बोयफ्रेन्ड अर्कै छ होइन, अनि यो चाहिँ मेरो साथी मात्र हो, दुःखमा पर्दाखेरि मलाई साथ दिएको व्यक्ति हो, त्यही भएर मैले चाहिँ कहिलेकाहीँ खाना डिनरको लागि मैले इन्भाइट गर्ने गर्छु, भरत यहीँ छ भनेर उनले चाहिँ एउटा भिडियो बनाइन्। भिडियो बनाइसकेपछि त्यो भिडियो देखिसकेपछि भरतको बुढी सोसल मिडियामा आउनुभयो, त यस्ती त्यस्ती, तैँले चाहिँ मेरो बुढालाई त्यहाँ आफूसँगै राखेर ह्यानत्यान गर्छेस्, देश परदेश घुम्छेस् होइन, त्यसको पैसामा मोज मस्ती गर्छेस्, हामीलाई यहाँ कति टर्चर गरेर त्यसले चाहिँ कति टर्चर गरेको छ, एक डेढ वर्ष भयो मैले चाहिँ कति दुःख बेहोर्न परेको छ भनेर चाहिँ उसको श्रीमती उसमा आइन् टिकटकमा है। अनि फेरि उसले चाहिँ भरत पनि उफ्रिँदै आयो, तेरो र मेरो त डिभोर्स भइसक्यो, त कहाँको श्रीमती भन्दैछस् के भन्दैछस् ह्यान त्यान भनेर फेरि त्यो भरत पनि आयो। त्यसपछि फेरि तुलसाले चाहिँ तिमी कस्ती खालकी हौ, तिमी आमा भन्न लायक कि छैनौ होइन, तिमी माथि थु छ होइन, तिमी श्रीमती बन्न लायक कि पनि छैनौ, तिमी कस्ती हौ के हौ, तिम्रो पनि अर्कैसँग अफेयर थियो ह्यान त्यान भनेर सबै कुरा उनलाई चाहिँ तुलसालाई चाहिँ सबै कुरा भरतको र भरतको बुढी बीच हुने कुराहरू सबै आन्तरिक कुराहरू सबै तुलसालाई थाहा हुनु होइन। अनि अब यसो हेर्दाखेरि दुई पक्षका कुरा सुन्दाखेरि होइन, तुलसा यस्तो जान्ने मान्ने मान्छे, यति लाइक हुन्छ नि स्ट्रङ मम, सिङ्गल मम भनेर एकदमै धेरै पहिल्यैदेखि चर्चा परिचर्चामा आए कि आफूले स्ट्रगल गरेर कमाएको सम्पत्ति सबै कुरा देख्दाखेरि वाउ भन्ने मान्छेहरूको धेरै छन् अझै पनि होइन। त यस्तो व्यक्ति पनि कुन ठाउँमा गएर फस्यो क्या, म छक्क परेँ होइन। यस्तो जान्ने बुझ्ने मान्छे ठिकै हो। अब मैले श्रीमतीको कुरा गर्नुपर्दा भरतको श्रीमतीले भनेको कुरा अनुसार चाहिँ मलाई कस्तो लाग्यो भने कुनै बेला तुलसा र उनी बीच एकदमै खटपट भएको थियो श्रीमानलाई लिएर है। तिमी हुनसक्छ उनीहरूको पवित्र सम्बन्ध हुनसक्छ, साथीको नाता हुनसक्छ होइन। अब दुनियाँले देख्दाखेरि त भन्छन् नि त छोरा मान्छे र छोरी मान्छे साथी कसरी बन्न सक्छ भन्ने पनि प्रश्न उठ्छ होइन। साथी भए तापनि कुनै समयमा चाहिँ भरतको बुढीसँग उनको त्यति धेरै लामो कन्भर्सेसन भएको र त्यसरी झैझगडा भएको रहेछ भने तिम्रो बुढालाई मसँग केही सम्बन्ध छैन भन्ने तुलसा, अनि उसले चाहिँ तसँग सम्बन्ध छ भन्ने चाहिँ उसको बुढीको कुरा रहेछ नि त। अनि त्यो हुँदा हुँदै पनि उनले चाहिँ भरतलाई सोसल मिडियामा देखाउन नहुने हो जस्तो लाग्छ मलाई तुलसाले होइन। किनभने कुनै पनि स्त्रीले चाहिँ आफ्नो श्रीमान कसै अर्को केटीसँग चाहिँ बसेर डिनर गरेको कुनै स्त्रीले हेर्न सक्दैन साथी। कुनै जति सत्य लाइक हुन्छ नि, कति पाप नसोच्ने महिला भए पनि उसले चाहिँ त्यहाँ गएर खाना खायो भने जेल यस्तो हुन्छ। हेर्नु, तपाईँ त्यो ठाउँमा आफूलाई राखेर हेर्ने हो भने त्यो सबैमा देखा पर्ने गुण नै हो होइन। त्यही भएर चाहिँ अहिले सोसल मिडियामा एकदमै तुलसा र भरत अनि भरतको बुढी बिचको त्यो कन्भर्सेसन सुन्दाखेरि त्यो पहिला आज्ञासँग डिस्कस हुँदाखेरि पनि यो कुरा निस्केको हो ननिस्केको होइन होइन। तर अब तुलसालाई त जति जसले जे भने पनि फरक त पर्दैन। तुलसा चाहिँ आफू अलिकति जित्ने खालको चाहिँ हुनुहुन्छ होइन। तर मैले यसो सोच्दाखेरि छोरी हुनुहुन्छ तुलसाको साथमा पनि, अनि भरतको पनि छोराछोरी तीन तीनवटा छोराछोरी होइन।
हुँदाखेरिमा चाहिँ यो छोराछोरीमा कस्तो खालको प्रेसर पर्ने होला, कस्तो खालको चाहिँ उनीहरूले के सोच्ने होला। तुलसाको बार बार यस्तो खालको कन्ट्रोभर्सी आउँदाखेरि घरि कोसँग कुरा जोडिँदा, घरि कोसँग कुरा जोडिँदाखेरि एउटा बच्चा आफूसँगै एकदमै स्ट्रगल गरेर उनले साँच्चीकै भन्नुपर्दा राखेकी छिन्, आफूसँगै जहाँ जान्छन् त्यहाँ आफ्नो छोरीलाई चाहिँ बोकेर हिँडेको देख्दाखेरि पनि राम्रै लाग्छ। एकतर्फबाट कतिपय आमाहरूले चाहिँ बच्चा बच्ची छोडेर हिँड्दा पनि हुन्छन्, तर उनले चाहिँ जस्तो परिस्थिति भए पनि छोरीलाई बोकेर आफूसँगै राखेर आफूले जस्तो खाए त्यस्तै लाउन दिएर जस्तो समथिङ भनौँ न उनले आफूसँगै राखेकी छिन् भने यो अलिकति संस्कारभन्दा बाहिर जाँदै छैन र तुलसा सिस। मैले चाहिँ उनलाई प्रश्न गर्ने के गरेँ भने, हुन त हामीलाई टेन्सनको विषय भएन, तर सामाजिक सञ्जालमा देखिसकेपछि एउटा बच्चाको मनसायमा चाहिँ कस्तो खालको प्रेसर पर्ला होइन, भोलि लाइक हुन्छ नि बच्चा अलिकति बुझ्ने खालको त भइसकेको छ होइन, भए पनि आफ्नो मम्मीको बारेमा बार बार सोसल मिडियामा यस्तो छेद विच्छेद कुराहरू फैलिरहँदाखेरि उसलाई मानसिक तनाव हुनसक्छ जस्तो मलाई लाग्छ होइन। त्यही भएर खै कस्तो कस्तो है, तर मैले यसो कुराहरू सोच्दाखेरि म दिदीबहिनीहरूलाई एउटा के यसै सन्दर्भमा के रिक्वेस्ट गर्न चाहन्छु भने, यदि तपाईँ कुनैसँग प्रेम सम्बन्धमा रहिरहनु भएको छ र पछि तपाईँलाई थाहा हुन्छ होइन, कतिले चाहिँ ढाँटेर पनि भने हुन्छन् नि त, मेरो श्रीमती छैन बालबच्चा छैन भनेर पनि ढाँटे हुन्छन्। त्यस्तो फन्दामा परेपछि पनि तपाईँहरू चाहिँ थाहा भइसक्यो तपाईँलाई श्रीमती छ छोराछोरी छ भने तपाईँ छोरी मान्छे आफै अलग भइदिनुहोस्, टाढा भइदिनुहोस्, खोस्न नजानुहोस्, जिद्दी नगर्नुहोस् होइन। कसरी हुँदैन त राम्री भए मलाई किन रोज्थ्यो भन्ने कुरातर्फ नजानुहोस्। तपाईँ धोकामा बाँचिरहनु भएको छ, तपाईँ भविष्यमा धोका र बदनाम बाहेक केही पनि पाउनुहुन्न। छोरी मान्छे या छोरा मान्छे दुवैलाई भन्न चाहे र प्लिज आफ्नो इज्जतको ख्याल गरेर अगाडि बढ्नुहोस् भन्न चाहे। So thanks for watching this video guys.